I'm sexy. SIMALI Purandana.
यहाँ छेउमा चाहिँ एउटा छ, यता चाहिँ टन्नै परेछ।
सब्सक्राइब गरिदिनु होला हाम्रो के अरे जुमानु राईको भ्लग्सलाई सपोर्ट माया गरिदिनु होला सबैजनाले।
एकदम धेरै धेरै होइन,
एकदम धेरै धेरै।
साइको अनि खै कोही उचाल्न एकचोटि, उचाल त एकचोटि भाइ। बबाल देख्ने ल, माछै माछा। कति लटको माछा अरे भाइ हो?
यो 4 लटको।
4 लटको। अब लास्ट लट छैन अझै?
अब लास्ट लट एक लट।
ओइ के यो माछा बेच्ने हो क्या?
खासै परेन। कहाँ बेच्छ र?
अहिले चाहिँ पुरा पानी पर्न लाग्छ, यस्तो भयो मौसम पनि। यता चाहिँ आधी कालो भयो, आधी चाहिँ यता सेतो भएको छ। अहिले त म गन्छु माछा कतिवटा भयो। एउटा, दुईवटा, यत्रो यत्रो छ माछा, आम्मा कसम। के हो निकाल्नु सकेन? हेर्न कहाँ पुरा
दुईटा होइन, तिनवटा, चारवटा।
तिनवटा, चारवटा, पाँचवटा।
चारवटा यहाँ।
अहिले लटमा चाहिँ बबाल बबाल परेछ क्या, ठुल्ठुलो।
कतिवटा पऱ्यो यो लटमा?
यो लटमा
कत्रो कत्रो पऱ्यो है? यत्रो यत्रो।
यो चाहिँ हाम्रो भुन्टे भाइ होइन, खतरा हान्छ जाल यसले, फेरि माछा फेरि बबाल मार्छ। ओइ बबाल हान्ने खोइ माछा देखाएको छ नि। माछा पनि यहाँ एक बाल्टी भइसक्यो।
छिर्दैन यो माछा।
अहिलेको लटमा चाहिँ त्यति परेन माछा है, तिनचोटिमा चाहिँ यति भयो हाम्रो। यो सिल भराउने हो नि त अब।
म जत्रै खाइयो है।
एक मान्छे बनाउने हो अब। यो चाहिँ हाम्रो स्पेसल डाइट हो यो चाहिँ।
यो चाहिँ हाम्रो खाजा होइन। गडेउला नि रन्डीको छोरा हामीले भन्दा धेरै हाँसले हान्थ्यो। यता खन्याउ मुजी हाँसाहरू गम गम हान्थ्यो।
यो चाहिँ हाम्रो बल्छी हो होइन। हामीले चाहिँ एउटै धागोमा यसरी बाँध्छौँ 40-50वटा बल्छी। कतिवटा खायो यसमा? 50वटा। अब यसमा चाहिँ गडौला सडौला हालेर थाप्नुपर्ने हुन्छ।
तैँले के गरी झाडा नभएर
जुवान दाइले हेरिरहेको थियो त काँडा।
त्यो घरबाट आउने मेरो घरमा गएर राखेँ, बेला बेला आउनुपर्छ।
के हाम्रो बल्छी चाहिँ यत्रो लामो छ यहाँदेखि उहाँसम्म। एकजना यहाँ अगाडि, एकजना चाहिँ त्यहाँ बिचमा, अनि एकजना उहाँ छेउमा, त्यसरी लानुपर्ने हुन्छ अब। ल अब हाम्रो केटाहरूले चाहिँ बल्छी उठाउँदैछ। अब हेरौँ है माछा कति पऱ्यो। आमामामा यो टन्नै परेछ त। के हो बल्छी पछि परेछ क्या अहिले त? गहिरोतिर नपराएर रहेछ त्यति है, गहिरोतिर त्यति नपराएर रहेछ क्या। माछाको बारी सुन्ने भयो अब।
कस्तो बेला रहेको थियो यसले त।
देखाउ त कत्रो। यो चाहिँ अहिलेको सबभन्दा ठुलो अहिलेसम्मको। अहिले त माछा यसलाई अहिले कतिवटा परेछ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा परेछ अहिले चाहिँ। यो चाहिँ हाम्रो सुरु लटको हो, अनि यो चाहिँ सेकेन्ड लटको है। हाम्रो चाहिँ दुई लटमा यत्रो माछा भइसक्यो। अब आज चाहिँ यो सिल भरेर लानुपर्ने हुन्छ।
ल अब यो चाहिँ हाम्रो तेस्रो लटको है। अब कति आउँछ माछा हेरौँ। हाम्रो साथीहरू गइरहेको त्यहाँ। तिनवटा मात्रै पऱ्यो यार।
लास्टमा के पर्यो?
बाम
काम भनेको
गोल्डन फिस के अरे
बाघ यो चाहिँ
जिउँदो रहेछ यार, हाल्दैन
तिनवटा मात्रै अहिलेसम्म। त्यो त हातमा बोकाउन छिरिहाल्छ नि, चारवटा परेछ।
सिगाने
ल भुन्टे पाउनु त ल
खै म उन्छु समात्न त्यो
ल अन्त उन्नी भने
अहिलेसम्म चारवटा पऱ्यो है।
चकचके माछाहरू
यसले त हान्छ माछालाई। ल यो चाहिँ अब हाम्रो पाँचौँ लटको हो। कमल भाइ खतरा लिएर आउनुपर्छ है माछा, परेछ नि होइन? कमल भएपछि त स्योर हो नि माछा पनि।
ढुङ्गाबाट सेकेको ढुङ्गासम्म त्यही खाने हो।
पऱ्यो पऱ्यो।
गन्नुङ गुन्नुङ गरेर नि हो होइन?
अँ अँ जे होस् माछा चाहिँ दह्रै परेछ यार। के हो ठुलो छ? हाँ नन स्टप पर्नै पऱ्यो नि। अँ अहिलेको लटमा चाहिँ बवाल परेछ माछा। आमामा
लाग्नु पऱ्यो भने माछा
एकचोटि उचाल्न उचाल्न एकचोटि। ल हेर्नु है हाम्रो माछा यहाँ लाइनसँग चाहिँ यत्रो यत्रो भेद्राहरू परेछ यहाँ। यो झन् बवाल रहेछ यार। आमा मजा आउँछ यो खाना चाहिँ
रन्डीको छोरी के आधी किलोको पऱ्यो कि
है।
हाँसै परेर रहन्छ।
हाँसो गरेर हुन्छ। अहिले चाहिँ यो लस्कर परेको है। अहिले त म गन्छु माछा कतिवटा भयो। एउटा दुईवटा यत्रो यत्रो छ माछा आम्मा कसम। के हो निकाल्नु सकेन? हेर्न कहाँ पुरा।
दुईवटा होइन है, तिनवटा चारवटा
तिनवटा चारवटा पाँचवटा।
चारवटा यहाँ
अहिलेको लटमा चाहिँ बवाल बवाल परेछ क्या ठुल्ठुलो।
कतिवटा परेको लड्नु कत्रो कत्रो परेको
यो लटमा
नौवटा पऱ्यो, बढी भयो होला,
है, यत्रो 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 भयो।
एक दर्जन पऱ्यो के।
कतिवटा पऱ्यो? दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, त्यसले नौवटा गनिसकेको थियो।
मसँग एउटा
त्यो 10वटा त्यो एउटा हो।
अँ
ल अहिलेको लटमा चाहिँ 10वटा पऱ्यो।
भित्रमा हाने कि होइन यार।
त्यहाँ हानेन अन्त अनि फेरि झरिहाल्छ नि।
रन्डीको छोरी के भयो माछाहरू?
कति के बिना मातेको है।
4 दिन 5 दिन नारायणी आयो माछा खान पाएको थिएन, आज चाहिँ लोथ खान पाउने भयो।
ल यो चाहिँ अब हाम्रो लास्ट सर्ट, यसमा चाहिँ दह्रो निकाल्नुपर्छ है। त्यतै राखे जस्तो लाग्थ्यो, कता लगेको है। पानी बढेर त पुरेन नि। पहिला पहिला त सहर सहर नि पर्थ्यो है, पहिला के सहरहरू पनि पर्थ्यो कि। अँ ल हाम्रो केटाहरूले माछा लिएर आउँदा चाहिँ माछा दह्रो पऱ्यो अहिले पनि। खै ओइ उचाल्न एकचोटि, उचाल त एकचोटि भाइ। अँ बबाल देख्दैछ ल माछै माछा। यहाँ छेउमा चाहिँ एउटा छ, यता चाहिँ टन्नै परेछ।
सब्सक्राइब गरिदिनु होला हाम्रो के अरे जुमानु राईको भ्लग्सलाई सपोर्ट माया गरिदिनु होला सबैजनाले।
अँ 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 एकदम धेरै धेरै होइन।
एकदम धेरै धेरै। पछि चाहिँ नलाग्नु होला फेरि फोटो।
ल हेर्नु है, माछा चाहिँ बबाल परेछ ल। त्यत्तिकै उचालिराख नै, आफै घोस्ला नि फेरि उचाल न। ल यत्रो माछा परेछ हाम्रो है, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छवटा, कति हो कति हो।
माछै भेटेन, माछा खोज्नु पर्यो भनेको के।
त्यो लास्ट सर्टमा नि बबालै पऱ्यो माछा चाहिँ। अब चाहिँ बल्छी सल्छी प्याक गरेर हामी घरतिर जाने हो। बनाउने भनेको त्यस्तै हो। दुइटा लहरे भएको भए त भरिन्थ्यो होला एकछिन है। हाम्रो माछा चाहिँ यत्रो परिसक्यो है गाई चाहिँ, लगभग एक सिल भइसक्यो। हामीले चाहिँ बिहानदेखि अहिलेसम्म यति माछा मारिसक्यो साथीहरू। यो चाहिँ हामीले नारायण खोलामा बल्छीमा मारेको। सो अब हामी चाहिँ माछा चाहिँ लिएर घरतिर गइन्छ। यो माछालाई चाहिँ अब बेलुका छ्याङस्याङ खाएर ल्याङ हुनुपर्छ। र आजको भिडियो चाहिँ यति नै। Thank you for watching my video.